कुलमानलाई मैले नै विद्युत प्राधिकरणको एमडीमा, किनकि मैले विभिन्न ठाउँबाट सुनेको थिएँ नेपालमा विद्युतको क्षेत्रमा केही रिभोल्युसनरी काम गर्न सक्ने विज्ञहरू छन्, त्यस्ता विज्ञहरूलाई जिम्मा दियो भने मात्रै लोड सेडिङको भयावह स्थितिबाट देशलाई मुक्त गर्न सकिन्छ भनेर गरियो र त्यो पटक लोड सेडिङ मुक्त भयो। सरकारमा जानेहरू थरथर कामेर गएका छन्, कति बेला के हुने हो। झन् अहिले बङ्गलादेशले त के के गरेछ, के के गरेछ। हामीले अहिले हतार गर्नु छैन, मैले भनेको छु कतिपयलाई फेरि लाग्ला चाहिँ प्रचण्ड फेरि चाहिँ मौका मिल्यो भने प्रधानमन्त्री बन्न गइहाल्छन् कि भन्ने तपाईँहरूलाई म भन्छु, अब म प्रधानमन्त्री यो कार्यकालमा हुन्न। 84सम्म जनतामै जाने, पार्टी नै बनाउने, पार्टीलाई जिताएरै छाड्ने सङ्कल्प मैले लिएको छु। म प्रधानमन्त्री अब पुग्यो अहिलेलाई, अब भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौँला। तथाकथित गठबन्धन डरमा आधारित, भ्रष्टाचारलाई बचाउने उद्देश्यमा आधारित नेपाली जनतामाथि कुनै न कुनै किसिमले प्रतिगमनको हतियार चलाउने षड्यन्त्रमा आधारित छ। हाम्रो बहिर्गमन बकाइदा विजेताको रूपमा जितेर, ब्याटल जितेर अगाडि आएको कमान्डर जस्तो गरिकन प्रतिक्रियावादी जाली फटाहरू डराए, आतङ्कित भए र एउटा षड्यन्त्रमूलक ढङ्गले, तपाईँले पानी खा भन्नु खोज्नुभएको छ, मेरो यहाँ खसखस अर्कै कारणले भयो जस्तो लाग्छ। मलाई के विश्वास छ भने हामी जित्छौँ, हामी जित्छौँ। हामीले जित्नुको कुनै विकल्प देशमा छैन। यो परिवर्तन जसबाट नेपालका महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबैले एक किसिमको पहिचान, एक किसिमको अधिकार, एक किसिमको प्रतिनिधित्व प्राप्त गरेका छन्, त्यसलाई खोज्ने दुस्साहस नेपाली जनताले सफल हुन दिने छैन। त्यो प्राप्त गर्नको निम्ति लडाइँ लड्ने र त्यसको निम्ति शान्ति प्रक्रिया, संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म देशको नेतृत्व गर्ने पार्टी र नेता मरेका छैनन्। संविधान संशोधनको कुरा चलाएको छन्। संविधान संशोधन अग्रगमनको लागि हो भने हामी तयार। हामीले त पहिल्यै रिजर्भेसन छ हाम्रो त, निर्वाचन प्रणाली पूर्ण समानुपातिक बनाऊ, कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचित होस्, सङ्घीयता अझ व्यापक पहिचान सहितको होस् भने त हाम्रो रिजर्भेसनै छ संविधान सभामा। तर संविधान संशोधनका नाममा नेपाली जनताले पाएको अधिकार खोज्ने दुस्साहस गर्छन् भने त्यसका विरुद्ध विद्रोहको झन्डा उचाल्न हामी कटिबद्ध छौँ। दुनियाँको कुनै तागतले हामीलाई रोक्न सक्दैन। यही कुरा हो। हामी सिङ्गल चुनाव लड्ने हो 84मा, आफ्नै खुट्टामा टेकेर 165वटै निर्वाचन क्षेत्रमा चुनाव लड्ने, सबै प्रदेशमा चुनाव लड्दा हाम्रो अहिलेको भन्दा त त्यसै पनि बढी सिट आउँछ। 32 त हाम्रो के भयो भने अरूलाई सूर्यलाई भोट हाल्ने, कहिले कहिले रुखलाई भोट हाल्दा हाल्दै हाम्रो भोट घटे हो। अब तपाईँ हामीले आँट गर्नु पर्यो, हामी पनि एक्लै लड्ने, चाहिएन बैशाखी। मैले अहिले भने नि विद्रोहको झन्डा, हामी यो छलफल गर्दैछौँ, भोलि पार्टी स्थायी समिति केन्द्रीय समितिले निर्णय गर्ला, तर हामी आफ्नै खुट्टा उभिँदा मात्रै हामीले धेरै सिट ल्याउने हो। 64मा हामी एक्लै लड्यौँ, ल्यायौँ, विभाजन भयो, हार्यौँ। अहिले एकता हुँदैछ, जित्छौँ। अब आउँछन् सबै माओवादी, सबैसँग कुरा भइरहेछ भन्ने बुझ्नु होला। अरू विवरण मैले अहिले नभनौँ। 84मा जाँदा हामी साँच्चै एउटा असाधारण ढङ्गले रिभाइभ हुने, फेरि पुनर्जागरण हुने सम्भावना छ। र सबै फेरि कसैलाई मन परे पनि नपरे नै प्रचण्डकमै केन्द्रित हुनुको विकल्प छैन भन्ने छ सबैको। फेरि मैले छोड्छु भन्दा पनि सुख पाउने स्थिति बनेको छैन। म छिटोभन्दा छिटो, छिटोभन्दा छिटो एउटा राम्रो टिम उत्तराधिकारीहरूको बनाउनेतिर छु म। र म चाहिँ अलि अर्को भूमिकामा जान पाए खुसी हुनेमा छु है। तपाईँहरू यो नि बुझ्नु होला, म यहाँ लिएरै बसिराख्न खोजेको छ भन्ने बुझ्नुभयो भने म माथि अन्याय हुन्छ। तर त्यही हो, अहिले बेला अलि भएको छैन, त्यो बेला ल्याउन पर्छ हामी सबै मिलेर। त्यसकारण कमरेडहरू म यति भन्छु, हुम्ला जिल्ला नेपालको सबैभन्दा ठुलो जिल्ला, सबैभन्दा विकट जिल्ला पनि आफ्नो मौलिक संस्कृति र परम्पराद्वारा एउटा विशेषता बोकेको जिल्ला पनि, चीनसँग विभिन्न रूपले जोडिएको जिल्ला पनि, प्राकृतिक साधन स्रोतको प्रचुर सम्भावना भएको जिल्ला पनि र त्यो जिल्लामा हाम्रो पार्टीको केही उतार चढावहरू भए पनि तपाईहरूले जसरी जनतामा पार्टीलाई स्थापित गरिराख्नु भएको छ र तपाईहरूले आज एउटा कमिटमेन्ट पनि, प्रतिबद्धता, सङ्कल्प पनि यहाँ व्यक्त गर्नुभएको छ पार्टीप्रति।